Audio Jungle.
विनाशकारी भूकम्पपछिको उद्धार, राहत र उपचारमा संलग्न चिनिया स्वयंसेवक टोलीलाई सम्मान गरिएको छ। साइनो नेपाल मिडिया सोसाइटीद्वारा बुधबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सांसद एवं नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले टोलीलाई सम्मान गर्नुभयो। गोर्खा केन्द्रबिन्दु भएर गएको उक्त भूकम्पबाट 8,979 जनाको मृत्यु भएको थियो भने 22,000 भन्दा बढी व्यक्ति घाइते भएका थिए। भूकम्पबाट सम्पदा, सार्वजनिक भवन तथा निजी आवासमा क्षति पुगेको थियो। उक्त भूकम्प गए लगत्तै चिनिया स्वयंसेवक टोली नेपाललाई गोर्खा, भक्तपुर र काभ्रे सहितका जिल्लामा उद्धार र राहतमा जुटेको थिए। कार्यक्रममा सांसद झाँक्रीले पछिल्लो समय चीनले विकास र समृद्धिका क्षेत्रमा गरेको प्रगतिबाट नेपालले पनि लाभ लिन चाहेको बताउनुभयो। उहाँले अझै पनि भूकम्पपछिको पुनर्निर्माण तीव्र गतिमा हुन नसकेको भन्दै सरकारले भूकम्प पीडितको पक्षमा कार्य गर्ने विश्वास व्यक्त गर्नुभयो।
लडिएका घरहरू, जनताका घरहरू उठाउन अझै बाँकी छ, प्रयास बाँकी छ। ती घर सँगसँगै हाम्रो लडिएको धरहरा सँगसँगै हामीले हाम्रो मुलुकको समृद्धिको लागि पनि हामी उठ्नुपर्ने बेला छ। त्यसै कारणले चिनिया मित्रहरूले दुःख परेको बेलामा जे सहयोग गर्नुभयो, हामी चीन अहिले दुनियाँलाई चमत्कारी विकास दिइरहेको, आर्थिक विकासको एउटा महाशक्ति राष्ट्रको रूपमा डेभलप भइरहेको चीन र त्यहाँका मित्रहरू, हामी पनि तपाईँहरू सँगसँगै अगाडि बढ्दैछौँ भन्ने पनि म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु र साथ र सहयोगको पनि अपेक्षा गर्न चाहन्छु।
स्वयंसेवी टोली नेता साई फङले भूकम्पमा परेर आत्तिरहेका नेपालीलाई सहयोग गर्न अत्यावश्यक सामग्रीसहित उपचार, राहत र उद्धारमा जुटेको बताउनुभयो। कार्यक्रममा पर्यटन बोर्डका निर्देशक आदित्य बरालले नेपाल भ्रमण गर्ने चिनिया पर्यटक र हवाई उडानको संख्यामा पनि वृद्धि हुँदै गएको जानकारी दिनुभएको थियो।
Audio Jungle.